नमस्कार।
अब पछिल्लो समय नेपाली कांग्रेसमा विशेष महाधिवेशन हुनुपर्छ भन्ने मत पनि बलियो रूपमा देखिएको छ र 50% भन्दा धेरै प्रतिनिधिले हस्ताक्षर गरेको खबर पनि बाहिर आएको छ। वास्तवमा यो के हो? विशेष महाधिवेशन गरियो भने कहिलेसम्म कांग्रेसले विशेष महाधिवेशन गर्छ? पार्टीभित्र यसको बारेमा के चर्चा छ? अपडेट गराउनुहोस् न।
होइन, अब एउटा कुरा के छ भने पछिल्लो पटक हामीले पटक पटक पार्टीभित्र सुशासनको विषयमा र पार्टीको नियमित महाधिवेशन र पुस्ता हस्तान्तरण र पुस्ता हस्तान्तरणको मुद्दा उठाएका थियौँ।
हजुर
नेतृत्व हस्तान्तरण र पुस्तान्तरणको पटक पटक हामीले यो करिब करिब यो महाधिवेशनको सुरुवातसँगै हामीले त्यो कुरा पार्टीभित्र जो महत्त्वपूर्ण ढङ्गले त्यसलाई एकदम उठाएका थियौँ र पछिल्लो पटक त्यो मुद्दालाई नै अझ बढी बल पुग्ने गरी नयाँ पुस्ताका जेनजी पुस्ताका युवाहरूले एउटा आन्दोलन गरे। त्यो आन्दोलनले पार्टीभित्र पनि यो मुद्दालाई झन् बलियो ढङ्गले उठाउनु पर्ने आजको आवश्यकता देखियो।
हजुर।
त्यसैले एउटा कुरा के छ भने पार्टीभित्र एउटा पक्षले, एउटा समूहले नियमित महाधिवेशन गर्न सक्ने सम्भावनालाई नदेखेपछि हामीले विशेष महाधिवेशनबाट भए पनि नेतृत्व परिवर्तन हुनुपर्छ, नेतृत्व हस्तान्तरण हुनुपर्दछ। वर्तमान अवस्था र वर्तमान परिस्थितिबाटै नेपाली कांग्रेस पार्टीले मुलुकको चुनौतीको पनि सामना गर्न सक्दैन, नेपाली कांग्रेसमाथि आइपरेका चुनौतीहरूको सामना पनि गर्न सक्दैन। बीपी कोइरालाको एउटा सपना थियो संविधान सभाबाट संविधान बनाउने, जो आज 70 वर्षको इतिहासमा त्यो पुरा भएको छ, त्यो संविधान पनि जोगाउन सकिँदैन भन्ने हाम्रो निष्कर्ष साथ पार्टीलाई अझ बढी चलायमान बनाउन, पार्टीलाई सशक्त बनाउन, पार्टीका सिद्धान्त दृष्टिकोणहरू र नयाँ पुस्तालाई पनि, जेनजी पुस्तालाई पनि पार्टीभित्र महत्त्वपूर्ण स्थान दिनका निम्ति हामीले पार्टीभित्र नियमित महाधिवेशन हुन नसक्ने सम्भावना देखिसकेपछि त्यसबाट पन्छिन खोजेको संस्थापन पक्षले देखिसकेपछि विशेष महाधिवेशनको हामीले कुरा उठाएका हौँ।
अब भोलिबाट कांग्रेसले केन्द्रीय समितिको बैठक पनि बोलाएको छ। यो केन्द्रीय समितिको बैठकले महाधिवेशनको मिति तोक्ने भन्ने बाहिर कुरा पनि आइरहेका छन्। अब विशेष गरेर आम मानिसमा चासो भनेको चाहिँ बैठकले महाधिवेशनको मिति तोक्छ कि कार्य समितिको म्याद थप्छ भन्नेतिर छ, के हुन्छ होला?
होइन, एउटा कुरा यस्तो छ, हामीले विशेष महाधिवेशन पनि 3 महिनाभित्र हुनुपर्छ।
हजुर
हाम्रो वैधानिक म्याद पनि करिब मङ्सिरको महिना हाम्रो समाप्त हुँदैछ हो।
हजुर हो हजुर
त्यो मङ्सिरको महिनाभित्र हामीले नियमित गरे पनि विशेष महाधिवेशन गरे पनि यो दुइटै मुद्दालाई सम्बोधन हुने गरिकन जेसुकै भए पनि महाधिवेशनबाट नेतृत्व आउनुपर्दछ भन्ने हो। यदि हाम्रो चाहना के हो भने मङ्सिरभित्र अधिवेशन गर्न सकिँदैन भन्ने फरक समूहका साथीहरूलाई, संस्थापनका केही साथीहरूलाई, सभापतिज्यू फेरि त्यो कुरामा हुनुहुन्न, केही पार्टीका नेताहरूले सभापतिको वरिपरि बसेर अहिले पनि सभापतिज्यूलाई गलत सल्लाह दिएको हामीलाई अनुभूति भइरहेको छ।
हजुर।
त्यसो भएको हुनाले जेसुकै भए पनि नेपाली कांग्रेस पार्टीलाई मङ्सिरभित्रै नियमित महाधिवेशन गर्नुपर्दछ भन्ने कुरा महामन्त्रीले अस्ति कार्य सम्पादनको बैठकमा पनि ती कुरालाई राख्नुभयो। क्रियाशीलका बारेमा जे जति कुरा अफवाह फैलाएका छन् त्यो कुरा गलत हो। त्यसैले हामी नियमित महाधिवेशनको 3 महिनाभित्र नियमित भएन भने विशेष महाधिवेशनबाट पनि मुलुकको समस्यालाई समाधान गर्न, पार्टीभित्रको समस्यालाई समाधान गर्न, जनताको चाहना, नयाँ पुस्ताको चाहना अनुसार नेतृत्व परिवर्तनको मुद्दालाई सम्बोधन गर्नका निम्ति विशेष महाधिवेशनबाट भए पनि निकास दिनुपर्छ भन्ने हाम्रो मान्यता हो।
अब महाधिवेशन र पार्टीमा रूपान्तरण नचाहनेहरूले चाहिँ सङ्कलित हस्ताक्षर अभियानको वैधतामाथि पनि प्रश्न उठाउन थालेका छन्। उहाँहरूलाई चाहिँ के छ त तपाईँहरूको जवाफ?
होइन, त्यो वैधता भनेको एउटा कुरा के छ भने या त उहाँहरूले वैधता भनेको कुरालाई वैधता भने के हो, वैधताको मापन के हो?
हजुर हजुर हो
पार्टीका महासमिति सदस्य, महाधिवेशन प्रतिनिधि भनेको केन्द्रीय समितिभन्दा सर्वोच्च निकाय हो पार्टीको हो।
हो हो
त्यो त उहाँले अवैधानिक कुरा त उहाँहरूले गर्दै हुनुहुन्छ। पार्टीको महासमिति हाम्रो विधानमा प्रष्ट व्यवस्था भएअनुसार 40% पार्टीका महासमिति सदस्य, महाधिवेशन प्रतिनिधिहरूले सहीचाप गरेर बुझाएमा 2 महिनाभित्र विशेष, 3 महिनाभित्र विशेष महाधिवेशन सभापतिले बोलाउनु पर्दछ, केन्द्रीय समितिले बोलाउनु पर्छ भन्ने त वैधानिक व्यवस्था छ नि। यहाँ त विधानमा भएको प्र्याक्टिसलाई पनि पार्टी विभाजन गर्न खोज्यो भन्ने कुरा जो महामन्त्रीहरूमाथि हामीहरूमाथि लागेको छ त्यो गलत भाष्य हो। हामीले विधानको प्र्याक्टिस गर्दैछौँ।
कहिले पार्टीले संविधानको प्र्याक्टिस गर्छ, कहिले विधानको प्र्याक्टिस गर्छ। पार्टी विधानबाट चल्दछ, देश संविधानबाट चल्दछ। त्यसले संविधानमा भएको कुरा र पार्टीको विधानबाट भएको प्र्याक्टिस गर्दै गर्दाखेरि पार्टी विभाजन भयो, अवैधानिक हो भन्ने कुरा त त्यो एउटा कुरा के हो भने उहाँहरूले नै अवैधानिक कुरा गरिरहेको छ, उहाँहरूले नै विधान विपरीत कुरा गरिरहनु छ, उहाँहरूले नै विधानको मर्म भावना विपरीतको कुरा गरिरहनु भएको छ।
हजुर।
त्यसैले पार्टीका ती 40% भन्दा अब 50% भन्दा भोलि सम्भवतः करिब करिब 60%को हाराहारीमा के अरे महाधिवेशन महासमिति सदस्यको सहिता हुने सम्भावना छ। 50%को हाराहारी पुगिसकेको छ। त्यसैले ती महाधिवेशन प्रतिनिधिहरू नै हाम्रो सर्वोच्च निकाय हो।
हजुर।
तिनीहरूले गर्ने निर्णय नै पार्टीको अन्तिम निर्णय हो। हामीभन्दा र हामीलाई जुन ठाउँमा केन्द्रीय समितिमा पुर्याउने, पदाधिकारी बनाउने, सभापति बनाउने उहाँ नै हो।
हो।
तर त्यसका बीचमा पनि सभापतिज्यूले यत्रो लामो इतिहास पार्टीमा बोकेर आफ्नो जीवनको सबैभन्दा शक्तिशाली समय जेल बसेको, 5 पटक देशको प्रधानमन्त्री भएको, 2 कार्यकाल पार्टीको सभापति भएको, उहाँलाई सम्मानजनक ढङ्गबाट पार्टीबाट एउटा विदाई गर्नुपर्छ, सम्मानित ढङ्गले उहाँलाई लिए के अरे अगाडि बढाउनु पर्दछ। पार्टीको नेतृत्वबाट बाहिर बस्ने भन्ने बित्तिकै उहाँको सम्पूर्ण राजनीतिक हिसाबले उहाँ बाहिर बस्ने होइन, भूमिका हुन्छ।
हजुर।
हिजो गिरिजाको सभापति हुँदै गर्दा गणेश मान्जी, किसुनजीहरू पनि बाहिर बसेर पार्टीलाई सहयोग गरिराख्नु भएको थियो, मूल नेतृत्वमा नहुँदा पनि।
हजुर।
त्यसैले जसले नेपालको लोकतन्त्रलाई संस्थागत गर्न चाहन्छ, जसले नेपाली कङ्ग्रेस पार्टीलाई संस्थागत गर्न चाहन्छ, जसले परिवर्तनको र क्रान्तिको भावनालाई सम्बोधन गरेर काङ्ग्रेसलाई परिमार्जित सहितको काङ्ग्रेस बनाउन चाहन्छ, ऊ विशेष महाधिवेशनको पक्षमा 3 महिनाभित्र नियमित महाधिवेशनको पक्षमा हुन्छ। जो प्रतिगामी हुन्छ, जो पक्षगमनकारी हुन्छ, ऊ अहिलेको जेनजी पुस्ताले उठाएको सुशासनको मुद्दालाई जेनजी पुस्ताले उठाएको मूल नेतृत्वको कङ्ग्रेस, एमाले लगायत पुराना माओवादीका ऐतिहासिक पार्टीहरूको मूल नेतृत्वलाई परिवर्तन गर्न चाहने चाहनालाई, सुशासनको मुद्दालाई हामीले इन्कार गरे जस्तो हुन्छ, त्यसलाई त्यसका विरुद्धमा गए जस्तो हुन्छ। त्यसैले तिनीहरूको भावनालाई सम्बोधन गर्नका निम्ति पनि हामीले यो मुद्दा उठाएका हौँ। पार्टीभित्र फरक समूह गुट होलान्, जे गर्छन् पार्टीका महाधिवेशन प्रतिनिधिहरू, महासमिति सदस्यहरूले गर्छन्। महाधिवेशन, विशेष महाधिवेशनको नियमित महाधिवेशन भनेको हाम्रो पार्टीको सर्वोच्च निकाय हो। त्यसका बारेमा हामीले एउटा अभियान प्रारम्भ गरेका छौँ।
हजुर।
त्यो अभियानमा चाहिँ सबैले साथ दिनुपर्छ भन्ने मान्यता हो।
प्रकाशजी, अर्को एउटा कुरा स्पष्ट पारिदिनुहोस्, अब नेपाली कंग्रेसले खोजेको नयाँ नेतृत्व र रूपान्तरण कस्तो हो र सँगसँगै तपाईहरूले महाधिवेशनको विकल्पमा अरू कुनै प्रस्तावहरू स्वीकार गर्नुहुन्छ कि गर्नुहुन्न?
होइन, महाधिवेशनको विकल्पमा कुनै पनि प्रस्ताव हामी स्वीकार गर्दैनौँ।
हजुर।
चाहे मङ्सिरभित्र हुने नियमित महाधिवेशनलाई स्वीकार गरिन्छ, मङ्सिरभित्र हुने विशेष महाधिवेशनलाई स्वीकार गरिन्छ। नेपाली कङ्ग्रेस केन्द्रीय समितिको म्याद सक्ने कुरा त्यो हामीलाई सम्भाव, किनभने फागुनमा ताजा जनादेशमा मुलुक जाँदैछ। त्यो जनादेशभन्दा अगाडि नै हामीले नेपाली कङ्ग्रेस पार्टीलाई शल्यक्रिया गर्नु छ, अपरेसन गर्नु छ, नेपाली कङ्ग्रेस पार्टीलाई नयाँ जीवन दिनु छ। अनुहारले मात्र नयाँ भएर हुँदैन, सिद्धान्तले, मनोविज्ञानले, विचारले, दृष्टिकोणले जनताका बीचमा जान सक्ने, तर्क गर्न सक्ने, जनताको भावनालाई बुझ्न सक्ने, जनताको नयाँ पुस्ताको पुराना पुस्तालाई सम्मान गर्न सक्ने, नयाँ पुस्ता जेनजी पुस्तालाई पनि सँगै लिएर जान सक्ने नेतृत्व हामीले यो विशेष महाधिवेशन ल्याउनै पर्छ। त्यसैले एउटा कुरा के हो भने महत्त्वपूर्ण पाठ, हामीले त्यो कुरालाई बुझेर नै त्यो कुरालाई हामीले आत्मसात गरेर नै यो मुद्दा चाहिँ हामीले अगाडि बढाएका हौँ।